रेने देकार्त आधुनिक दर्शनका एक यस्ता स्तम्भ हुन् जसका विचारहरूले ज्ञान र अस्तित्वबारे हाम्रो बुझाइलाई सधैँका लागि परिवर्तन गरिदिए। आउनुहोस्, उहाँको निश्चितताको खोजको यात्रामा सँगै लागौं।
देकार्तको दिमागमा एउटा ठूलो प्रश्न थियो। हामीले कुनै पनि कुरालाई 100% निश्चितताका साथ कसरी जान्न सक्छौं? के हामीले देखेको, सुनेको वा विश्वास गरेको कुरा साँच्चै सत्य हो भनेर ठोकुवा गर्न सकिन्छ? यही प्रश्नले उहाँको सम्पूर्ण दार्शनिक यात्रालाई डोर्यायो।
कल्पना गर्नुहोस् त, देकार्तको समय कस्तो थियो? एउटा ठूलो उथलपुथलको समय। ग्यालिलियो जस्ता वैज्ञानिकहरूले ब्रह्माण्डबारे पुराना धारणाहरूलाई भत्काइरहेका थिए। ज्ञानको पुरानो प्रणालीहरू भत्किँदै थिए र सबैतिर एक किसिमको अनिश्चितता छाएको थियो।
हो, यही बौद्धिक अराजकताको बीचमा देकार्तले एउटा साहसी लक्ष्य राखे। उहाँले सबै शंकास्पद विश्वासहरूलाई पन्छाएर ज्ञानको लागि एउटा यस्तो चट्टान जस्तै बलियो आधार खोज्न चाहन्थे जसलाई कसैले पनि हल्लाउन नसकोस्।
अब यो बलियो आधार कसरी भेटाउने? उहाँले एउटा अनौठो तर शक्तिशाली औजार प्रयोग गर्नुभयो, शङ्का। उहाँको उद्देश्य ज्ञानलाई अस्वीकार गर्नु थिएन, बरु सबै शङ्काहरूलाई पार गरेर एउटा असन्दिग्ध सत्य पत्ता लगाउनु थियो। यो शङ्काको संसारमा सत्य खोज्ने उहाँको तरिका थियो।
यो उपमाले उहाँको उद्देश्यलाई एकदमै स्पष्ट पार्छ। सोच्नुहोस् त, बलियो घर बनाउनु अघि कमजोर जग्गा भत्काउनै पर्छ नि, होइन र? उहाँको शङ्का पनि त्यस्तै रचनात्मक थियो, विनाशकारी होइन। सबै कमजोर विचारहरूलाई हटाएपछि मात्र ज्ञानको बलियो भवन खडा गर्न सकिन्छ।
र उहाँको शङ्का गर्ने तरिका एकदमै व्यवस्थित थियो। पहिलो, उहाँले आफ्नै इन्द्रियहरूमाथि प्रश्न उठाए। के हाम्रा आँखाहरूले कहिले धोका दिएका छैनन्? पक्कै दिएका छन्। दोस्रो, उहाँले सोचे के थाहा हामी सबै एउटा लामो सपना देखिरहेका छौं। र तेस्रो, उहाँले कल्पना गरे कि सायद एक शक्तिशाली छली शक्तिले हामीलाई जानी जानी भ्रममा पारिरहेको हुन सक्छ।
ल, अब सोच्नुहोस् त, जब सबै कुरामाथि शङ्का गरियो, आफ्नो शरीर, संसार, गणित, त्यसपछि के बाँकी रह्यो त? हो, यही देकार्तले आफ्नो जग, त्यो एकमात्र निश्चित सत्य भेट्टाए।
कल्पना गर्नुहोस्, जब बाहिरी संसार, आफ्नै शरीर र गणितका नियमहरूमाथि पनि शङ्का गरिन्छ, तैपनि एउटा कुरा थियो जसलाई उहाँले शङ्का गर्नै सकेनन्।
र त्यो क्रान्तिकारी निष्कर्ष थियो, म सोच्छु त्यसैले म छु। ल्याटिनमा कजिटो इर्गो सम। यो उहाँको दार्शनिक यात्राको सबैभन्दा महत्त्वपूर्ण मोड थियो, एउटा यस्तो क्षण जसले सबै कुरा बदल्यो।
यसको अर्थ के हो त? यो एकदमै सरल तर गहिरो छ। यदि तपाईँ आफ्नो अस्तित्वमाथि शङ्का गर्दै हुनुहुन्छ भने त्यो शङ्का गर्नको लागि पनि त एक सोच्ने व्यक्ति हुनु आवश्यक छ नि। शङ्का आफैमा एक प्रकारको सोच हो। त्यसैले सोच्ने कार्यले नै सोच्ने व्यक्तिको अस्तित्वलाई प्रमाणित गर्दछ। यो यस्तो सत्य हो जसलाई नकार्नै सकिँदैन।
यो एउटा खोजले पश्चिमी दर्शनको पुरै दिशा नै परिवर्तन गरिदियो। पहिले ज्ञानको आधार भगवान वा बाहिरी संसारलाई मानिन्थ्यो, तर अब ज्ञानको सुरुवात व्यक्तिको आफ्नै चेतनाबाट, उसको सोच्ने मनबाट हुन थाल्यो।
ल, अब उहाँले आफ्नो जग भेट्टाउनुभयो, म छु। अब यो एउटा निश्चित बिन्दुबाट उहाँले तर्कको प्रयोग गरेर बाँकी ज्ञानको प्रणाली कसरी पुनर्निर्माण गर्न थाले त्यो हेरौं।
देकार्त तर्कवादका एक प्रमुख प्रवर्तक बने। उहाँको विश्वास थियो कि साँचो ज्ञान हाम्रो इन्द्रियहरूबाट आउँदैन, किनकि ती भ्रामक हुन सक्छन्। बरु ज्ञान हाम्रो दिमागको तर्क गर्ने क्षमताबाट आउँछ।
उहाँका अनुसार सत्यको मापदण्ड हाम्रो दिमागले पूर्ण स्पष्टताका साथ बुझ्ने विचारहरू हुन्, जस्तै 2 + 3 = 5। यो जान्नको लागि तपाईलाई कुनै बाहिरी संसार चाहिँदैन। यो तर्कले नै प्रमाणित हुन्छ। इन्द्रियहरूले दिने जानकारी भन्दा यस्तो ज्ञान धेरै भरपर्दो हुन्छ।
यही तर्कको आधारमा देकार्तले मन र शरीर बीचको प्रसिद्ध भिन्नता प्रस्तुत गरे। उहाँले भन्नुभयो, म मेरो शरीरको अस्तित्वमाथि शङ्का गर्न सक्छु, तर मेरो सोच्ने मनको अस्तित्वमाथि शङ्का गर्न सक्दिन। त्यसैले उहाँको निष्कर्ष थियो, मन र शरीर दुई फरक पदार्थ हुनुपर्छ। मन अभौतिक छ र शरीर भौतिक छ।
तर यो द्वैतवादले एउटा ठूलो दार्शनिक समस्या जन्मायो, जसलाई मन शरीर समस्या भनिन्छ। यदि मन र शरीर पूर्ण रूपमा फरक छन् भने तिनीहरूबीच कसरी सम्बन्ध स्थापित हुन्छ? एउटा विचारले तपाईँको हात कसरी चलाउँछ?
यो प्रश्न आज पनि दर्शन र विज्ञानमा ठूलो बहसको विषय हो।
अब अन्त्यमा देकार्तका यी विचारहरूले कसरी संसारलाई नयाँ आकार दियो र आज पनि हामीलाई कसरी प्रभाव पारिरहेको छ, त्यसबारे कुरा गरौँ।
उहाँको प्रभाव साँच्चै व्यापक थियो। उहाँको व्यवस्थित तर्कले आधुनिक वैज्ञानिक विधिको आधार तयार गर्यो। ब्रह्माण्डलाई एक विशाल मसिनको रूपमा हेर्ने उहाँको दृष्टिकोणले विज्ञानलाई गणितीय बनायो र मनोविज्ञानलाई चेतनाको अध्ययनतिर डोर्यायो।
र उहाँका प्रश्नहरू आज पनि उत्तिकै सान्दर्भिक छन्। आधुनिक न्युरोसाइन्सले उहाँको द्वैतवादलाई चुनौती दिन्छ। आजका वैज्ञानिकहरू भन्छन् कि मानसिक प्रक्रियाहरू मस्तिष्कको भौतिक गतिविधि नै हुन्, कुनै छुट्टै अभौतिक पदार्थ होइन। तर पनि चेतनाको वास्तविक प्रकृति के हो भन्ने बहस आज पनि जारी नै छ।
अन्ततः देकार्तलाई आधुनिक दर्शनका पिता भन्नुको कारण यही हो। उहाँको सबभन्दा ठूलो योगदान भनेको उहाँले हामीलाई सोच्ने तरिका सिकाउनु हो। उहाँले हामीलाई परम्परागत विश्वासहरूलाई अन्धाधुन्द स्वीकार्नुको सट्टा आलोचनात्मक रूपमा सोच्न र तर्कको सहारा लिन प्रेरित गर्नुभयो।
यो उद्धरणले देकार्तको सम्पूर्ण दर्शनको सार बताउँछ। साँचो ज्ञानको यात्रा बाहिर होइन, आफ्नै चेतनाभित्रबाट सुरु हुन्छ।
र यो विश्लेषणलाई यही प्रश्नको साथ अन्त्य गरौँ। एकछिन सोचौँ त, के बढी वास्तविक छ, हामीले देखेको सुनेको संसार वा त्यो देख्ने र सुन्ने चेतना आफै? देकार्तको यात्राले हामीलाई यही गहिरो प्रश्न सोध्न सिकाउँछ।